साथीहरू जोरले अनि नमस्ते यार सबैजनालाई, फेरि पनि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि म अर्को नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ मेरो यहाँनिर खाना भइहाल्यो, यहाँनिर इस्कुसको मुन्टा छ साथीहरू। अनि यो चाहिँ बैगुन र आलुको ग्रेभी बनाएर लिएर आएको छु। यहाँनिर चाहिँ साथीहरू यो चाहिँ लच्छा परोठा, यसलाई पनि मैले लिएर आएको छु। अनि यहाँनिर चाहिँ छ साथीहरू यो चाहिँ मुलाको अचार है त, यो चाहिँ मुलाको अचार साथीहरू। अनि यो चाहिँ आलु र मटरको सब्जी साथीहरू। अनि यहाँ चाहिँ पिउनको लागि पानी। ल त साथीहरू, मेरो भिडियो के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव पनि दिनु होला। यदि मन परेमा like, comment, share and subscribe पनि अवश्य गर्नुहोला भन्दै अब खाना सुरु गर्छु है त। अनि साथीहरू आज चाहिँ मासु छैन ल, सबै भेजै भेज हो। दसैँमा मासु खाँदा खाँदा धेरै भयो, त्यही भनेर आज मैले सबै भेजै भेजको आइटम लिएर आएको छु साथीहरू। ल त अब खाना सुरु गरेँ है त। अनि साथीहरू को को नयाँ साथीहरू हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नु होला है त। खै साथीहरू, साथीहरू मुलाको अचार ओभर अमिलो छ। यो चाहिँ साथीहरू बैगुन है त।
आलु र मटरको ग्रेभीसँग सब्जीसँग साथीहरू रोटी खानु मन लागेर यो लच्छा परोठा खाएको है त। मुलाको अचार साथीहरू अमिलो मिठो। ल त साथीहरू, मैले चाहिँ मेरो खानाहरू नि सबै खाइसकेको छु, खाना पनि सबै खाइसकेँ। यहाँनिर लच्छा परोठा दुईवटा ल्याएको थिएँ, त्यो पनि सबै खाइसकेको छु साथीहरू। अनि अहिलेसम्म मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो नै होला साथीहरू, अहिलेसम्म साथ पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि यति नै। नेक्स्ट अर्को मुकबाङ भिडियो लिएर आउने बाचा गर्दै आजको लागि बिदा माग्न चाहन्छु। सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। जाँदा जाँदै like, comment, share and subscribe पनि अवश्य गर्नु होला है त साथीहरू। Thank you, bye bye.